नमस्ते। यदि तपाईले कुनै पनि खानेकुरा अथवा कुनै पनि रोगको लागि चाहिँ खानेकुरा लामो समयसम्म बार्ने गर्नुहुँदै हुनुहुन्छ भने तपाईले गलत गर्दै हुनुहुन्छ। मैले किन त्यस्तरी भनेको होला भन्दाखेरि यदि तपाईले चाहिँ मुख बार्ने कार्य गर्नुभयो अथवा खानेकुराहरू धेरै छनौट गरेर चाहिँ कुनै एउटा दुईटा पदार्थलाई मात्रै खानामा जोड गर्नुभयो अथवा समावेश गर्नुभयो रोग निको गर्ने नाममा भने त्यसले चाहिँ क्षणिक रूपमा तपाईलाई फाइदा भयो जस्तो भए पनि लामो समयसम्म त्यसो गर्दा तपाईको शरीरलाई आवश्यक पर्ने रस, रगत हैन, मासु, हड्डी, मज्जा, शुक्रसम्म बन्नको लागि जुन उत्तरोत्तर धातुहरू अथवा हाम्रो शरीरलाई चाहिँ चाहिनुपर्ने आवश्यक पर्ने भिटामिन्स मिनरल्सहरू कमी हुन गयो भने तपाईको शरीर चाहिँ क्षीण बन्छ, दुर्बल बन्छ र पछि गएर फेरि तपाईले कुनै पनि भिटामिनको सहायता लिँदाखेरि अथवा त्यो गर्दाखेरि पनि तपाईलाई को दुर्बलता चाहिँ रहिरहन्छ। त्यो शारीरिक दुर्बलता भन्नुहोस् या अन्य कुनै किसिमले चाहिँ तपाईको शरीरमा दुर्बलता, थकान रहिरहन्छ। त्यसले गर्दाखेरि खानेकुराहरूलाई चाहिँ तपाईले बार्ने भन्दा पनि चिकित्सकलाई भेटेर आहारका वर्गहरू छन् खानेकुराहरूका, जस्तो गेडागुडीहरू छन् प्रशस्तै हैन, चना, केराउ, भटमा, सिमी, बोडी गेडागुडीहरू भए, हरित वर्गहरू छन् हैन। त्यस्तै गरेर चाहिँ तपाईको विभिन्न प्रकारका सागहरू छन्, रायो साग, तोरी साग हैन, चम्सुरको साग, पालुङ्गोको साग, यो लुणेको साग, खोलेको साग, विभिन्न सागहरू छन्। त्यस्तै गरेर मासुका विभिन्न वर्गहरू छन्, कुखुराको मासु हुन्छ, खसीको हैन, विभिन्न प्रकारका मासुका वर्गहरू भए, अन्डाहरू भए, यिनीहरूका सबैका के छन् आफ्ना आफ्ना मद्यपानहरू भए, रक्सीहरूका आफ्ना वर्ग छन्। भनेपछि यी सम्पूर्ण जति वर्गहरू छन् यिनीहरू मध्येबाट तपाईँको रोगको लागि कुन खानेकुरा खाँदा ठिक हुन्छ भन्ने कुरा मात्रै हामीले विचार गर्नुपर्छ, न कि गेडागुडीहरू पनि नखाने, यो पनि नखाने, त्यो पनि नखाने, यस्तो होइन। गेडागुडीहरूमा कुन गेडागुडी खाने, सागहरूमा चाहिँ कुन सागको तपाईँलाई फाइदा गर्छ हैन, त्यस्तै गरेर मासुहरूमा कुन मासुले तपाईँलाई फाइदा गर्छ, स्नेहहरू जुन घिउ तेल हैन, बसा मज्जाहरू यिनीहरूमा कुनले चाहिँ फाइदा गर्ला तपाईँको रोगमा, जस्तो मधुमेह अथवा चाहिँ सुगरका रोगीहरू, त्यस्तै गरेर चाहिँ स्थौल्य अथवा मोटोपना भएका व्यक्तिहरूलाई चाहिँ तेलले फाइदा गर्छ हैन त। भनेपछि त्यस्तो अवस्थामा चाहिँ हामीले घिउको सेवन नगर्ने होला। भनेपछि यस्ता यस्ता कुराहरू चाहिँ हामीले विचार गऱ्यौँ भने बल्ल हाम्रो शरीर चाहिँ के हुन्छ, लङ टर्ममा हामी स्वस्थ पनि हुँदै जान्छौँ र रोगलाई पनि हामीले हटाउने क्रिया गर्न सक्छौँ। अब तपाईँले कुनै रोग लाग्यो अथवा केही कुराहरूको लागि अथवा मोटोपना घटाउने नाममा होस् या ग्यास्ट्रिक हटाउने नाममा होस् अथवा कुनै पनि रोग लाग्यो भने त्यसलाई चाहिँ तपाईँले हटाउने नाममा धेरै प्रकारले चाहिँ मुख बार्ने क्रिया गर्नुभयो भने तपाईँको शरीर दुर्बल बन्न सक्छ। यो कुरामा चाहिँ अलिक विचार गर्नुहोला। धन्यवाद।